Hello guys. Yes. Oh wow. आज छोरीसँग जाँदैछु कि कस्तो हो? आज आमा छोरीको भ्लग हेर्नु होला तपाईहरुले। Let's go. खतरनाक कुदाइलो केटीले आज स्कुटर खाली, स्याटरडे रोड खाली है, बाटो चाहिँ पुरा खाली छ हौ। आज त बाटो पुरा खाली छ। चट्ट एटिएममा पैसा निकालियो। अब आमा छोरी फिलिलिलिलिलिली घुम्न जाने हो रे। Hello, let's go. We will celebrate good Saturday.
कता कता?
गौशाला।
कस्तो राम्रो
कस्तो राम्रो फल्चा है। बालन सरले हाम्रो एरियातिर पनि फल्चा बनाइदिनु भएको छ हौ, चाबेलतिर। ऊ उहाँ माथि पनि बनाइदिनु भएको छ नि।
बस स्टप हो नि त्यो, बस स्टप के?
कति स्पिडमा लाँदैछ हौ केटी तिमीले त। ए कममा रहेछ, स्लो डाउन भएछ। टिकटकमा धेरैचोटि देखियो माया चोक, माया चोक रेस्टुरेन्ट, माया चोक रेस्टुरेन्ट भनेर। साँच्चै त्यो टिकटकमा देखे अनुसारले माया चोक रेस्टुरेन्ट साह्रै नै मायालु लाग्यो कि मलाई। अनि हामीले डिसाइड गऱ्यौँ आज त्यतैतिर जाने। अनि प्राय सबैले माया चोकतिरै पुगेको मात्रै देखाउनु भएको छ लोकेसन होइन, I mean रेस्टुरेन्टमै पुगेको लोकेसन मात्रै देखाउनु भएको छ। आज चाहिँ तपाईँहरूलाई हामीले क्लियरली त्यो रेस्टुरेन्ट जाने बाटो चाहिँ देखाउँदैछु यो भ्लगमा है, हेर्नुहोला। अहिले हामी छौँ चाबेल चोकमा। सहरभित्रको व्यस्त सडकमा यातायात चलाउनु सहज छैन हौ, चलाउने मान्छेलाई छिन छिनमा ब्रेक समात्दै जानुपर्ने छ है, तछाड मछाड जस्तै हुँदो रहेछ। हामी पुग्यौँ अहिले चाबेलको स्तूपा। अहिलेसम्म चाहिँ मौसमले साथै दिइरहेछ। अब अलिखेर भरे भरे कति बेला पानी पर्छ त्यो चाहिँ थाहा छैन है। वेदर एकदम क्लियर छ, अब बाटो पनि क्लियर हुँदै गएको छ। हामी चाहिँ कुद्दैछौँ। छोरीले चाहिँ उही 40को स्पिडमा लाँदैछिन्, not bad. यो हो गौशाला चोक, सबैलाई थाहै भएको हो। गौशाला चोकबाट लेफ्ट साइडमा एयरपोर्ट जाने बाटोतिर जाँदैछौँ।
पुलिस पुलिस पुलिस
अलि बिस्तारै जानु होला। पुलिस बिट, अलि बिस्तारै जानु होला, पुगिहाल्छौँ है। ओ यही मान्छे जाने ठाउँमै जानु।
लेफ्टमा च्यापेर जाऊ रे। अनि गाइस प्लिज
ओ यो मिथिला थाली देखिराख्नु भएको छ नि,
राइटमा च्यापेर जानु भन्नु।
सरी मैले रङ भने भए सरी। यी यसरी त्यहाँबाट अलिकता आउने बित्तिकै मिथिला थाली, हाम्रो यो इन्टरनेसनल सेफ नेपालको सेफ सन्तोषको रेस्टुरेन्ट हो यो, भेज रेस्टुरेन्ट हो। यहीँबाट यस्तो सरर छिर्ने। ऊ त्यो बोर्ड देखिराख्नु भएको छ नि हजुरले छोरी, ऊ त्यो कालो बोर्ड हो, यहीँ हो। ल ऊ यही कालो बोर्डभित्र छिर्ने। म उत्रु रे अनि स्कुटीभित्र लानु छ, लग्दा हुन्छ भित्र।
ठाउँ छैन के छ भित्र त?
गइसकेछन् केटी त कुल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 ु भनेर। यही हो रेस्टुरेन्ट माया चोक। पार्किङको लागि ठाउँ हेर्दैछन् छोरीले, यतैतिर राख न मिलाएर। यो हो यहाँको माया चोक रेस्टुरेन्ट। हामी पुग्यौँ है। यहाँ पनि रहेछ ठाउँ माथि जाने। गाइज म पुगेँ माया चोक रेस्टुरेन्ट, जहाँ टिकटकमा मात्रै देखेको थिएँ, अहिले फाइनल्ली देखेँ। यहाँको ओनर हुनुहुन्छ अनुरागजी, म उहाँसँग चाहिँ सबै इन्फर्मेसन लिँदैछु है।
It's really so beautiful environment. सिटीभित्रै पनि यस्तो मजाको गाउँले परिवेशको ठाउँ पाएको देख्दा चाहिँ साह्रै रमाइलो लागेको छ हामीलाई। सो नाइस या दिया, होइन त? यस्तो सिटीको बिचमा पनि यस्तो मजाले गाउँले पाराको है। हाम्रो चाहिँ रुम यहाँ बुक भएको छ। यो चाहिँ बुकिङ गरेका छौँ हामीले रुम है।
यता जानु न, उतापट्टि
उहाँ सर चाहिँ साह्रै बिजी रहेछ, आज स्याटरडे पनि परिहाल्यो है। ल जाऊँ, हजुरले यदि टाइम दिन सक्नुहुन्छ भने मलाई, स्याटरडे भएकोले आज यति बिजी होला है,
अरू बेला पनि यो बुधबारदेखि चाहिँ आइतबारसम्म कन्टिन्यू हुन्छ, त्यही हो।
बिजी नै हुन्छ। सो ब्युटिफुल के, I mean म पनि अलमल्ल परेको थिएँ, किनभने हाम्रो यो सिटीको मेन बिचमा हुँदाखेरि पनि तपाईँले यस्तो गाउँले पाराको यो गर्नुभएको देखेर एकदम ब्युटिफुल लाग्यो कि। जस्तो भोजहरूको लागि चाहिँ क्यापेसिटी कति छ
भोजहरूको लागि चाहिँ 350 जनाको चाहिँ राम्रो हुन्छ होइन।
मलाई देखाइदिनु न माथिको हल एकताल।
हल
ल जाऊँ है, हामी हल हेर्न जाँदैछौँ। यहाँ पार्टीको लागि हलहरू पनि रहेछ उहाँकोमा अभाइलेबल। औ लभली है, जस्तो सानो वेडिङ एनिभर्सरी पार्टीहरू गर्नु पर्यो भने पनि ब्युटिफुल हल रहेछ।
नेपालको झन्डा छ माथिपट्टि।
ओ specially I love it. हेर्नु त माथिको सिलिङमा चाहिँ उहाँले कस्तो हार्ट टचिङ हुने गरिकन नेपालको झन्डालाई सबै सिम्बल गर्नुभएको छ, हेर्नु त है। Nice, beautiful. यता यहाँ कतिजना अट्दो रहेछ यो?
यहाँ चाहिँ हाम्रो 80 जनाको खाना खानालाई चाहिँ 80 जनाको गर्छौँ।
हजुर,
अनि अरू चाहिँ सेमिनारहरूको चाहिँ 150 जनासम्म हुन्छ सेमिनारको लागि चाहिँ चेयरहरू राखेर।
ए यहाँ 150 जना जति अट्छ हो। ए अहिले त अलिक खुल्ला खुल्ला जस्तो है, कम।
अहिले चाहिँ हामीले यो रेस्टुरेन्ट बिजी भएर पार्टी जाँदा यो राखिदिएका छौँ, त्यसैलाई म्यानेज गरिरहेको छौँ।
ए हजुर। अनि अर्को कुन हल छ भन्नुभयो तपाईँले?
अर्को माथि छ एउटा,
हो, एउटा हेरौँ न अर्को पनि।
अनि माथि मिनी बस त्यहाँ गराउँछौँ, किन आउटडोरमा हुनुपर्छ नि त मान्छेहरूले।
ए नाइस हो नि।
सुगाले बोलाइरहेको छ त्यहाँ।
ए सुगा छ यहाँ माथि। ओ वाउ, सहरको एकदम भिडको बिचै बिचमा पनि यस्तो राम्रो उहाँले गाउँले पाराको यो गर्नुभएको ठाउँ चाहिँ मलाई चाहिँ स्पेसली एकदम मन पर्यो। उहाँ अहिले पछि बिजी भइहाल्नुहुन्छ, त्यसैले चाहिँ मैले अहिले उहाँसँग छिट्टो छिट्टो टाइम लिएर सबै ठाउँ तपाईँहरूलाई पनि देखाउँदैछु है।
यहाँ चाहिँ आज हाम्रो यहाँ ओम हस्पिटलको बुक छ, त्यस कारणले यो किसिमको सेटिङ गर्छ, नत्र अलग अलग सेटिङ पनि गर्छौँ।
यस हजुर। ए आज वाउ, यहाँको हरेक चिजमा चाहिँ कस्तो traditional, I mean local typical traditional हाम्रो पहिलाको पालाको बारेमा धेरै याद आउँछ। हेर्नु न यहाँ बरन्डा कस्तो राम्रो है, अनि पुरा नेवारी झल्काउने यो कभर र कुसन छ हेर्नुहोस् है, पुरा नाइस।
हजुर
ल हेर्नुहोस् यहाँबाट, यहाँको रेस्टुरेन्टको विशेषता चाहिँ यहाँबाट हेर्नुहोस्, देख्नु भइरहेछ नि कति ब्युटिफुल छ। Oh my god, I can't believe I came here finally. टिकटकमा मात्रै देख्थ्यो।
हजुर, यहाँ चाहिँ तपाईँको त्यो 30-35 जनासम्म हामीले सेटिङ गर्छौँ।
हजुर,
यसको मुनि 16 जना कम्फर्टेबल हुन्छ, त्यहाँ चाहिँ तल कफी सप पनि छ।
ए भन्नु पर्दाखेरि चाहिँ अहिले तपाईँहरूले यदि भोजहरू यताउता गऱ्यो भने चाहिँ केही नभए पनि 300 जना चाहिँ कभर गर्न सक्नुहुन्छ।
अनि अहिले तत्काल चाहिँ हामी अब 300 जनाबाट घटाउँछौँ, किन अहिले बर्खामा त्यो हलमा मात्रै अट्ने गर्छौँ, किनभने बाहिर आउटडोरमा हामीले स्न्याक्सहरू खुवाउनु मिल्दैन पानी पर्ने कारणले, फेरि यहाँ टेन्टहरू राख्यो भने त रुल्किन जान्छ। त्यस कारणले हामीले सानो सानो मात्रै गर्छौँ यो बर्खा सिजन, रेनी सिजनमा। अनि रेनी सिजन घटेपछि चाहिँ त्यसरी चाहिँ गर्छौँ।
कस्तो राम्रो तपाईँले यो I mean यो घर तपाईँले बनाउनु भएको हो कि तपाईँले यो पछि बनाउनु भएको?
हजुर, यो हामीले बनाएको, यो हाम्रो आफ्नो चाहिँ ढलान घर भत्काएर हामी यहाँको गौशालाको मान्छेहरू प्रायः काम नगर्ने, भाडाहरू खाएर बस्ने, अनि आफ्नो घर चाहिँ फेरि भाडावालाले बिगारेर खत्तम हुने, अनि यो ठाउँै बेचेर जानुपर्ने अवस्था भएको कारणले हामीले चाहिँ यो आफ्नो घरको भाडा चाहिँ नआएको पहिलाको भएर आफैले केही गर्नुपर्छ जस्तो यहाँ पनि छ नि त।
हजुर, जे गर्छु जे गर्छु नेपालमै गर्छु। Very good, nice, so खुसी लाग्यो कि यस्तो।
त्यस कारणले हजुर
हामी त्यसैले तपाईँले टी सर्ट पनि बनाउनु भएको छ है, त्यसैले हामी तपाईँलाई प्रमोट गर्न लागेका छौँ। हामीले यो भ्लग मार्फतबाट उहाँको यो ठाउँको लागि चाहिँ प्रमोट गर्नलाई पनि हो एउटा, किनभने उहाँले जुन सोच्नुभयो त्यसलाई अलिकता साथ सहयोग पनि हुन्छ होइन, सपोर्ट।
हजुर
किनभने हेर्नु त यति ब्युटिफुल काठमाडौँको, I mean म त सोच्न नसकेको गौशाला भन्छन् सबैले, गौशाला भन्छन्, तर सबैले टिकटकमा देखायो भने खालि यही मात्रै देखाइदियो कि।
हजुर हो हो हो
अनि स्पेसली कहाँबाट आउने के आउने भन्ने चाहिँ मैले चाहिँ चाबेलदेखि नै देख्दै आएको छु होइन। कस्तो राम्रो आइडिया कन्सेप्ट। अनि यो तपाईँहरूले सबै आफै पछि बिल गर्नुभएको?
सबै आफै हाम्रो घर भत्का भइरहेको घर भत्काएर यो बनाएको हो।
ए
पछि हामी चाहिँ यो अर्ग्यानिक 70%सम्म अर्ग्यानिक हुन्छ। हाम्रो आफ्नो फार्म हाउस पनि छ जीवनपुर भन्ने ठाउँमा, त्यहाँबाट ल्याएर खुवाउँछौँ हामीले होइन।
हजुर,
अनि अब यो रुखहरू चाहिँ पुरानो पनि छ हाम्रो, पहिला यो जस्तो 53 इयर्सको रुख छ यो होइन।
53 इयर्सको। Oh my God,
हजुर, यो चाहिँ मभन्दा पनि त्यो छ होइन। त्यस कारणले अब हामीले यहाँ जडीबुटीहरू टाइपको बोन्साईहरू प्रशस्त छ।
मैले देखेँ तपाईँले परेवा पाल्नु भएको रहेछ कहाँ?
अनि त्यहाँ परेवाहरू छ, जस्तो सुगा छ त्यहाँ माथि, मौरीहरूले त्यहाँ देख्नुहुन्छ अहिले माथि पनि त्यहाँ होइन, सुगा पनि यहाँ आफै बसिरहेको हुन्छ होइन।
मौरी। हजुर।
अनि
ए तपाईँले त्यो सुगा पनि लोकल त्यतिकै छाड्नु भएको?
यो यत्तिकै बस्छ होइन, बेलुका त्यहाँ घुरी जान्छ, अब तल कहिले तल हिँड्छ होइन। अहिले चाहिँ धेरै भिडमा मान्छेहरूले विशेष गरी समात्छ त्यो तरिका नजानेर, अनि दुखेर हिजो आज चाहिँ अलिकति रिसाइरहेको छ।
हजुर,
नभए परेवा पनि हामी यसो गऱ्यो भने उडेर आउने।
मैले देखेको छु तपाईँको टिकटकमा तपाईँले परेवालाई खुवाएको, तपाईँले हो त्यहाँ होइन?
हजुर हो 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 हजुर हजुर हजुर।
ए ल ठिक छ, thank you so much. मलाई चाहिँ स्पेसली मलाई साह्रै राम्रो लाग्यो।
अनि यो चाहिँ माया चोक चाहिँ यो चोक भयो, चोक पनि मासियो हाम्रो होइन।
चोक पनि।
त्यस कारणले यो माया भनेको चाहिँ मेरो आमा नेपालको पहिलो आयुर्वेदिक डाक्टर, अनि उहाँको नाममा खोलेको
ए त्यसैले यो रेस्टुरेन्टको नाम चाहिँ माया चोक भनेर चाहिँ फेरि एकताल एक्सप्लेन गर्नु।
माया चोक। यो चाहिँ आमाको प्रपर्टी।
हजुर
अनि मेरो आमा चाहिँ पेसाले चाहिँ आयुर्वेदिक डाक्टर, नेपालको पहिलो लेडिस आयुर्वेदिक डाक्टर, अनि उहाँको नाममा खोलेको।
हजुर। वाह, ए
त्यस कारणले यो चोक भयो माया चोक भनेर हामीले यसको नाम राखेको। तर अब अहिले बाहिरको चोक नै सबै माया चोक भइसकेको छ।
हजुर भनेर चिन्यो है। तपाईँको जे हो सपना पुरा भयो, किनभने अब तपाईँको यसले गर्दाखेरि बाहिरको एरिया नै माया चोक भनेर चिनिएपछि त एउटा छोराको लागि गर्वकै कुरा हो।
हजुर हजुर हजुर। उहाँको नाम सबैले हामीलाई हाम्रो नाम भन्दा पनि उहाँको नामबाट चिन्छन् यहाँ चाहिँ होइन।
उहाँको नामले चिन्यो।
म चाहिँ खास पेसाले इन्टरनेसनल रेफ्री हो ताइक्वान्डोको होइन।
ओ गुड,
अनि त्यस कारणले मैले चाहिँ मेरो ड्याडी चाहिँ कृषिमा हुनुहुन्थ्यो, त्यो बोट बिरुवाको सबै उहाँबाट सिकेको हामीले।
हजुर। ए
प्लस हामीले यहाँ जडीबुटीहरू पनि राखेका छौँ, बोन्साईहरू पनि छ, त्यो आफै गर्छु मैले होइन।
अनि तपाईँहरूको, सरी मैले कुरा काटेँ, तपाईँहरूको वेबसाइट पनि छ?
जस्तो यो वेबसाइट छैन अहिले हाम्रो, त्यो गुगलमा मात्रै छ। भर्खर हिजो भर्खरै चाहिँ टिकटकको एउटा पेज, टिकटक एउटा बन्दैछ होइन। हामीले चाहिँ प्रमोट धेरै गरेको छैन, किन यहाँ कामहरू अझै पनि बाँकी छ।
हजुर।
अनि हामी पनि सिक्दैछौँ, फेरि हामी यो फिल्डको होइन।
तर मलाई त यहाँ आउने बित्तिकै म त गाउँ गएको जस्तो फिल भाइब आएको छ कि।
अनि हामीले चाहिँ खानाहरू जस्तो अर्डर भएपछि मात्रै बनाउँछौँ, सकेसम्म हामी फ्रेस खाना, त्यसको टाइम लाग्छ।
हजुर, फ्रेस।
सर्भिस ढिलो भन्छ मान्छेले, एउटा सर्भिस ढिलो हुने मुख्य कारण त्यो पनि भयो, फ्रेस खाना।
ए फ्रेस खाना पाएको
अनि अरू स्टाफहरूको प्रब्लम हुन्छ, त्यो भइ नै रहेको छ होइन। हामी सिक्दै पनि छौँ हामी आफै पनि होइन।
ठिक ठिक छ, गर्दै जाने हो, प्रब्लम आएकोलाई त्यसलाई सिक्दै जाने हो, फेरि कन्ट्रोल गर्दै जाने हो नि कम्प्लेनलाई होइन, त्यस्तो छ।
हजुर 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 हजुर। अनि अब रेस्टुरेन्ट पिसफुल बनाउने हाम्रो चाहना, कस्टमरले पनि जताभावी नथुक्ने, चुरोट खाएर तपाईँको त्यो रुममा चुरोट खाएर भुइँमा नहाल्ने, सकेसम्म हामी चुरोट चाहिँ नखाउँ भन्छौँ होइन यहाँभित्र।
एकदम। हजुर। अब हजुर,
अनि त्यस्तो किसिमको चाहिँ भयो भने यो तपाईँले भनेको जस्तो यसको ब्युटी पनि रहन्छ होइन।
खुसी लाग्यो
टेन्सन भएको बेलामा आएर आनन्दले बस्ने होस् भन्ने हाम्रो चाहना।
एकदम। अनि हजुरको अब पुरा नाम र मोबाइल नम्बर?
मेरो अनुयाज गौतम हो।
हजुर
हाम्रो मेरो मोबाइल चाहिँ म अफिसकै दिन्छु होइन, 98 513 48 890,
हजुर, नम्बर बिस्तारै भन्नु।
98 513 48 890।
आउनु होला तपाईँहरूले पनि उहाँलाई कल गरेर इन एडभान्स बुकिङ गर्नु होला, किनभने यहाँ प्रायः जस्तो प्याक हुन्छ। तपाईँले इन एडभान्स बुकिङ गर्नुभयो, उहाँले मन परेको ठाउँ तपाईँलाई रोजेर दिन सक्छ।
अनि पार्किङ हाम्रो अलिकति यहाँबाट 100 मिटर अगाडि छ पार्किङ चाहिँ। अब यो यसरी स्कुटरहरू चाहिँ अब कस्टमरलाई त्यहाँ जानु मन लाग्दैन, गाडी त जानै पर्यो।
हजुर
अनि यसले गर्दाखेरि यहाँ अब अहिले कति डिस्टर्ब देखिरहनु भएको छ नि, यो अलिकति फोहोर पनि हुन्छ, आवाजले डिस्टर्ब पनि हुन्छ।
हजुर। अब पार्किङ चाहिँ नि उहाँहरूको चाहिँ अलिक 100 मिटर अगाडि छ अरे, अनि पे गर्नुपर्छ अरे, पर्दैन?
100 मिटर अगाडि छ, पर्दैन, रेस्टुरेन्टको लागि पर्दैन, फ्री पार्किङ।
ए रेस्टुरेन्टको लागि पर्दैन अरे है, free parking. Thank you so much. मैले तपाईँको छोटो मिठो टाइम लिएँ है। अब हामी चाहिँ मेरो गेस्ट आउँदै हुनुहुन्छ।
के
गेस्टलाई लिन आएको त गेस्ट त अलरेडी भित्र पुगिसक्नु भएको रहेछ।
उतै हो म यहाँ भित्र छु भन्न।
हेर भाइ, म चाहिँ बाहिर लिनु गइरहेको थिएँ है। मेरो साथी चाहिँ भित्र आइसकेको रहेछ। म चाहिँ कहाँ छु भने So nice to meet you. साथी चाहिँ आइपुगिसकेछ। म चाहिँ बाहिर लिनु गइरहेको थिएँ। चाहिँ यहाँ रुम चाहिँ यो बुक गरेछौँ हामीले है। ए मजाको, कस्तो पुरानो है। फ्यान चलाइदिनुहुन्छ अहिले। ल हाम्रो चाहिँ बस्ने चाहिँ यहाँ गरेका छौँ है सबै। ल enjoy dear, take a picture, enjoy yourself है। उहाँका त सबै नेचुरल ब्युटीहरू छ, हेर्नु न। पट्टु ए त्यस्तो गरेर खान्छ, बोइल गरेको हो यो स्विट कर्न काजु।
स्विट कर्न मात्रै खान्छ, काजु खान्छ, ओखा खान्छ होइन।
ए बोइल गर्नुभएको हो त्यो?
हजुर, यसलाई पनि फ्रेस खुवाउनु पऱ्यो नि त।
हो नि, हामीलाई जस्तै। आउँछ र तिमी आउट
हजुर, एकछिन म उठाइदिन्छु है।
टोक्छ यसले फेरि। ओहो ओहो, यसरी उहाँले पाल्नु भएको छ। हेर्नु न यहाँ सुगा पनि छ, देख्नुभयो नि, यस्तो नेचुरल ब्युटी के। गोपी कृष्णको, ओ वाउ, यो हो नि मजा यहाँको रमाइलो। आज चाहिँ हाम्रो सानो गेट टुगेदर हो फेरि है। सर आउँदै हुनुहुन्छ, आमा आउँदै हुनुहुन्छ है। म चाहिँ बाहिर चोकमा लिन जाँदैछु, त्यो रेस्टुरेन्टबाट बाहिर निस्केछु। मेरो साथी अलरेडी यहाँ बाहिर छ है एकजना। सर आउनु भएको छ, पहिला सरलाई लिन जाऊँ न। एउटा साथी चाहिँ नि आउँदै हुनुहुन्छ है, ऊ चाहिँ नि अलि अगाडि नै झरेछ। मैले फोन गरेर कोअर्डिनेट गरिसकेको छु, म चाहिँ लिन आइरहेको छु उसलाई है। अलमोस्ट पुग्न लागिसक्यो ऊ है, मैले देखिसकेँ उसलाई। कताबाट निस्कँदैछ खोइ, भर्खर देखेको थिएँ। ओ देखेँ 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 देख्यो, उसले पनि मलाई देख्यो। मैले हुँदो रहेछ। यो बस स्टप हो नि फेरि है, सजिलो छ, बस यहीँ पाउँछ। आइपुग्यो मेरो साथी। ठाउँ थाहा पायौ? ए हो, अब चाहिँ सबैजना आइपुग्यो है, पुगिसक्यो।
पाएँ। सबैजना पुग्यो? ला म लास्ट।
तिमी लास्ट?
सबैजना पुग्यो भनेको अँ
केही छैन, कमसेकम भेटियो नि। ढोके आमा ढोके, फाइनल्ली फेरि भेट भयो।
भयो।
कस्तो रमाइलो ठाउँ छ है। हो नि त। सर तपाईँलाई गाउँ घुम्दा कस्तो लाग्यो त? गाउँमा आउँदा कस्तो रमाइलो है गाउँ, गाउँ कस्तो रमाइलो।
कस्तो बन्दीपुर गएको जस्तै भाइब्स के यताको चाहिँ। Welcome to my vlog guys.
के लेख्नु भएको छ हेर्नु त सर? ए आमा कता
घरमा हो, यहाँ
घरमा अरे। आमाको नाम चाहिँ माया अरे के, अनि आमाको नाममा यो गर्नुभएको अरे कि।
फोन।
आऊ राजा आऊ, म त माया गर्छु त तिमीलाई। त्यो बदमास है, अरूहरू बदमास है राजा है, म माया गर्छु तिमीलाई, नरिसाउ न, नरिसाउ बाबा। ओइ तिम्रो दाँत पनि आया टोक्ने, मलाई रिस झिक्ने, मैले के गरेछु र त्यति रिसाउने तिमी मलाई टोकेर? तिमी ह्याप्पी हुन्छौ, म त तिमीलाई माया गर्छु पट्टु। बाबा हामी भित्र जाने है। कसले पनि केही गर्दैन, कसले पनि केही गर्दैन। मोनिका तिमीले आउनु सरलाई मे I coming sir भन्नुपर्ने हो क्या? सबैजना अर्को छोरीहरू आउँदैछ सर। सर तपाईँले मे I coming ma'am भन्ने हो क्या हो? जानु न सर भित्र। कति रमाइलो भइरहेछ हामीलाई। पुरा सबैलाई भित्र हिँड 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 भनिराख्नु भएको छ सरले। नातिनी छिन् नि, नातिनी यहाँ फेरि। आमालाई साह्रै रमाइलो लागेको छ आज ठाउँ गाउँले पारा। आमा कस्तो ब्युटिफुल भएर आउनु भएको छ आज। Smile, big smile. मालाई घे गर्न छोरी। बजै नातिनीको खासखुसी कुरा हुँदैछ यहाँ। नातिनी म चाहिँ यहाँ छु, हामी दुवैजना है। अरू ट्विनिङ नगरे पनि हामीले चाहिँ ट्विनिङ गरेछौँ नेक्लेस है। How do we look like? I think we are beautiful, isn't it? Yes, let's go inside.
अनि त्यो हेर्दा हेर्दा त झन् नि।
यहाँ खोल्ने छ रहेछ है। यो खोल्न मिल्छ नि प्यारी, थाहा छ? ए यहाँ, ए let's go.
ए हजुर, यता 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 बिचमा बसेको न, हामी सबैले हेर्नु।
ऊ यहाँबाट बिचमा जानु मिल्छ सर, यहीँबाट पनि जानु मिल्छ। मोनिकालाई त झन् धेरै आउनु पर्ने पसल भएको मान्छेलाई। पसलमा त्यस्तो हुन्छ नि त।
हो नि त है।
साउनीलाई हेला गरेछु र त्यही त नाचेछु आज ठमक ठमक। आज चाहिँ हामी थोरै साथीहरू चाहिँ गेट टुगेदर गरेका छौँ है, सरलाई भेट्नलाई है।
मेरो साथी खोइ
सर डर लाग्छ अरे तपाईँसँग बस भन्दा डर लाग्छ अरे अहिले पनि।
म त डराउँदिनँ सर, किन डराउनु र? डराउँदैन।
कस
के बोल्नु के बोल्नु भएर भन्नु
मेरो नातिनी त्यसैले भाउ बढेछ नातिनीको, कस्तो कम्प्लेन गर्छ मम्मीले मलाई आऊ भनेन बा भन्दै कम्प्लेन गरिदिन्छ मेरो।
मम्मीले बोलाएर त म पो
हो छोरा अस्ट्रेलियामा बाहिर। प्रभाले टिकटकमा देखाएको छ होला नि। ओ अर्को एउटा मेनु ल्याइदिनु रे। ल है यहाँ चाहिँ अब सुन्यो ए सरलाई सुन न, स्कुलमा त कस्तो शून्य गरेर सुन्छ, हल्ला नगर, पहिला सुन सरले के भन्नुभएको छ। जस्तो लाग्छ
सबै आफै जलिरहेछ। गर्मीले त्यो पनि
मैले चलाउनु पर्छ भने सर तपाईँ त मलाई कस्तो भन्नुहुन्छ भने।
अलिकति उता
ए सर सेटै रहेछ, जङ्कुमा यसमा कुर्सीमा टाँग्ने टाँग्ने जस्तो छ। दुईचोटि जङ्कु सक्यो नि सर।
मेरो कुरा नगर, खानामा केही रोकटोक छैन, रोग छैन।
दुईजना छोरी। वा यस वा। ल जाउँ भित्र, दिया दिदी हुनुहुन्छ, जाउँ। Welcome ल है सबैलाई रे। ल दिया दिदी, दिया दिदीको पालो अब। दिया दिदी यता आउनु होला। मोनिका आन्टीलाई दिया दिदी कस्तो कम्फोर्टेबल, ठचक्कै पलती मारेर है। हो ल दिया दिदी यहाँ ठक्क बस्छन् है, बिचमा बस्छ दिया दिदी, त्यही पनि हुन्छ। हाई ल अब तिमीहरूको ग्रुप भयो, हाम्रो ग्रुप भयो, रमाइलो। Thank you so much once again आएकोमा है सबैजना है। यहाँ खले नि
मुस्ताङ आलु गरेर
ख न्यारे छ क न्या खले न्यारे सु आइडी खनि।
मलाई पिटे जस्तो हुन्छ है।
मलाई पिटे जस्तो हुन्छ नि है।
घरमा गएपछि गाली खान्छु, कसको किस लिएर आएको।
लिपस्टिक लगाएछ के हुँदैन है।
अघि आइदेखि नै मलाई कोरोना लागिरहेको छ भाइ। यो पनि एक नम्बरको फटा रहेछ सर।
ए बाबा, बल्ल बल्ल देख्न आएको आनन्द बुझ्यो।
हो त। अनि
ओइ बिचरा, यो त लगाउनु खेलदेखि आएको छ।
के के बनाइदिएको त?
सब नाटकबाज।
उनीहरूलाई मैले के
बच्चा जस्तो
ललिपप किनेर ल्याउनु पर्ने।
ट्याक्सी पठाउँछु।
तिमीलाई त्यसैले त फोन गरेको नि।
त्यही भएर फोन गरेँ म, मेरै गल्ती हो, फोन मैले नउठाएको।
मलाई थाहा छैन।
प्लेन यता यता।
यता।
बनाना
बनाना भन्नुभएको छ।
बनाना हामी दुईजना।
भाइ त झन्डैले रिसाउन लागेको जस्तै लाग्यो हौ भाइ, के हो?
यो चाहिँ बनाना है।
मुसुक्क हाँस्दैछ भाइ त फेरि।
जिने जेजीलाई।
खुसी लाग्यो।
चियर्स।
ओ चेयर्स चेयर्स चेयर्स, ल चेयर्स चेयर्स, ओ चेयर्स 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 है। ओ छोरी चेयर्स, ओ छोरीहरू चेयर्स, खोइ चेयर्स गर ल, चेयर्स है, ल चेयर्स है।
प्रभाव के थियो?
ल है।
खाएँ ल मैले पनि।
के रे?
खाएँ ल।
सरलाई सोध न। ल ल, सरलाई नसोधिकन खाएको हेर्नु न सर।
सरले खाएको।
सबैले देखिरहेको छ नि सर।
ओइ प्रभा।
मलाई के थाहा?
ताली बजाऊ है, ताली बजाऊ है, ओ बच्चाहरू ताली बजाऊ है।
गाउ न गाउ।
नगाउ नगाउ, हेरौँ न एक्सन। किन नआउनु भएको भनेर सोध त, पुरा स्टोरी भनिदिनु। ए दिया, ड्याडीलाई बोलाउने।
छिन्डेरी त न।
अङ्कल भनेर बोलाउनु।
दिपक अङ्कल भन न। उही त हो, किन र नचिने है?
चिन्छ।
के बात करता है? किन नआउनु भएको? अघि किन नआउनु भएको भन्नु त?
त्यस्तो
अघि
आज फर्स्ट टाइम छुटेको देखेर।
फर्स्ट गुनासो भन्नु न, गुनासोको बौछार हुन्छ भन्दैछ। अनि अर्को?
अर्को?
एउटाले पुगेन।
होइन, म त तपाईँहरूलाई मात्र बोलाउनु भएको।
यहाँ त छोरीलाई इन्भाइट भएपछि जहीँ पनि इन्भाइट हुन्छ कि।
मलाई चाहिँ चित्त दुख्यो।
के भन्नुभएको थियो थाहा छ दियालाई? तेरो बाउलाई छिटो बोला।
यो त स्कुलकै वर्ड त्यो बेलाको जस्तै।
डिट्टो यस्तै भन्नुभएको थियो।
कहिले पनि नछुटे मान्छे आज
अनि
त्यही भने।
होइन,
सरले अघिदेखि केही नखाइकन बसिराख्नु भएको थियो।
तपाईँहरू अर्गनाइज गर्नु।
हाम्रो कुराकानी भयो, अनि सरले खालि हजुरहरूको मात्र कुरा गर्नु भएको
आजसम्म कहिले खाली
हो सर, हो, गाली गर्नु सर।
हो।
कहिले खाली गएको छ?
छैन।
आज किन खाली भयो?
हो हो।
ए, मैले गाली खान्छु भन्दा नि।
गाली गर्नु बोलाउनु भएको।
गालीको परिभाषै थाहा छैन।
मायाको परिभाषा थाहा छैन।
माया अन्त माया गाली भनेको।
गाली गऱ्यो भने माया गर्ने हो नि त।
म त आज हजुरहरूको मात्र प्रोग्राम होला भनेर।
होइन, गाली मात्रै होइन नि त।
हजुरहरूको कहिले भएको छ तपाईँको बिना?
छैन।
सर रिसाउनु भयो है?
स्पेसल त्यस्तो होला कि अस्ति नैको छुटपुटहरू, त्यो छुटेकाहरू उहाँहरूको।
होइन।
पहिलेकै छुटपुटमा तपाईँको
अनि
बस्नुहोस् उता बस्नुहोस् ल, तपाईँको लागि रेडी छ।
खाना रेडी छ,
खाना रेडी भन्नु।
चिसो।
ए, छिटो गर न।
ल रेडी।
आयो आयो। ल ऋषि उता हेर।
कस्तो राम्रो। आऊ। बुझ्नुभयो त गाइज, रमाइलो है ठाउँ, कस्तो रमाइलो है।
ठाउँ रमाइलो।
ठाउँ राम्रो छ एकदम,
खाना पनि मिठो थियो, हामी खाएको तत्त खायो।
मिठै थियो।
त्यही त
मलाई त त्यो चिकन चिल्ली अलिकति पिरो पिरो लाग्यो, म पिरो नखाने भएको हुनाले मात्रै पिरो लाग्यो, पिरो खाने मान्छेलाई त ठिकै छ है।
टिमुरको टिमुरको भन्न पाइन्छ त्यो त, अलि स्पाइसी कम भन्न पाइन्छ तर
त्यही त। अरू त मेन त अब यस्तो सहरको बिचमा होइन, त्यो पनि यस्तो प्राइम सहर के अब गौशाला जस्तो होइन, त्यस्तो ठाउँको बिचमा त्यस्तो पुरा गाउँले भाइब्स के, पुरा ट्रेडिसनल होइन, जसलाई गाउँको एकदम अथेन्टिक त्यो
गाउँले पारा गाउँ गाउँ जानु पर्दैन,
गाउँको अनुभव लिनुपर्ने छ। त्यसको लागि चाहिँ सहरको बिचमा पनि यस्तो सेन्ट्रल मुटुमा यस्तो किसिमको रेस्टुरेन्ट रहेछ, त्यो थाहा थिएन हामीलाई, त्यो टिकटकले देखाएको हो।
बेस्ट ठाउँ,
अनि देखाएको अनुसारले राम्रै रहेछ सबै।
आउनु होला सबैजना। Thank you. त्यो रेस्टुरेन्टबाट अलि माथि आइसक्नु भएपछि यसो एक मिनट जति माथि आउनु भएपछि होटल सम्भावी, यहाँ चाहिँ पार्किङ चाहिँ यहीँ हो है, सेफ्टी पार्किङ रहेछ। ल बिहान आउँदाखेरि छोरीसँग आएको थिएँ, अब अहिले फर्किँदाखेरि म बुढासँग फर्किँदैछु है।
यस्तो सुविधा छ कि।
सुविधा चाहिँ खतरनाक छ, आउनु होला तपाईँहरू पनि, रमाउनु होला, एकदम ब्युटिफुल ठाउँ छ है। यति भन्दै म आजको यो भ्लगलाई यहीँ टुङ्ग्याउँछु, फेरि अर्को भ्लगमा भेटौँला है। Thank you for watching you all.